अब व्यवहार नि त्यस्तै हो। अब भेटाएको जे पनि खाने हो, अब एक सेकेन्ड बस्ने होइन, अब होसको कुरा खासै होइन गर्ने।
कमाउनु 20-25 हजार महिनामा।
ए 20-25 हजार कमाउनुहुन्छ है?
हजुर।
भनेपछि अब उहाँले कमाउनुहुन्छ अरे पार्वतीजी।
कमाउनुहुन्छ बस्दै,
बस्दै है।
बसेर कमाउनुहुन्छ, के गर्नु, हालतै त्यस्तै छ।
तपाईँले नै हेरिराख्नु पर्ने अवस्था छ होइन, तपाईँले नै कमाएर पालिराख्नु भएको छ है श्रीमानलाई।
हजुर
पाल्ने त नभनौँ, जे होस् स्याहार सुसार घर खर्च टार्नु भएको छ।
एकदम
गाह्रो छ नि है घर खर्च टार्न, तपाईँलाई निकै गाह्रो छ, समस्या छ।
गाह्रो त अब एकदमै गाह्रो छ, के गर्नु, अब चाहे जस्तो केही गर्नु पाइँदैन। अब जे चिजको लागि आवश्यक हो त्यही चिजमा खर्च गर्ने हो, अब एक रुपियाँ बचत हुँदैन। पढाइ खर्च हेऱ्यौ नानी बाबुको, अब उहाँको औषधि खर्च यताउता ठिक्क हुन्छ, एक रुपियाँ बच्दैन। पीडा त एकदमै लाग्छ, अब एक वर्षभन्दा यतै आइसक्यो, अब सुधारको कुनै नाम नै छैन। अब कुरा त्यस्तै नै हो, व्यवहार त्यस्तै हो, कहिलेकाहीँ त हुँदैन कि जस्तो पनि लाग्छ।
अस्पतालमा उपचार नै भइरहेछ नि है, गरिराख्नु भएको छ?
गरिरहेको छु औषधि उपचार त, यो औषधिले नि खासै त्यस्तो केही असरै देखाउँदैन।
छैन है?
मेरो श्रीमती नै होइन त कसरी माया लाग्छ?
को हो त?
माया त लाग्छ, तर मेरो भाउजूको श्रीमती कहाँबाट हुन्छ?
हो भाउजू हो।
भाउजू हो।
अनि दाइ कता हुनुहुन्छ त नि?
दाइ इन्डियातिर जानुभयो।
ए इन्डियातिर जानुभएको छ।
हजुर।
अनि श्रीमतीलाई चिन्नुहुन्न त है?
त्यस्तै हो, अब कहिले दिदी, भाउजू, माइजू, आमा त्यही हो भन्ने।
तर कोठामा जाँदाखेरि सिकाउनुहुन्न?
कहिलेकाहीँ कोठामा जाँदा त म को हो भन्यो भने दिदी, भाउजू, आमा भन्नुहुन्छ। अनि म तपाईँको बुढी हो भन्यो भने अब कसरी आमा भइस, कसरी बुढी भइस, त दाईको बुढी हो भन्ने यस्तै यस्तै कुरा गर्नुहुन्छ। अब के भन्नु,
सिक्री चाहिँ किन बाँधेको नि प्रकाश?
कहाँ सिक्री छ र?
सिक्री अस्तितिर कोठामा हुँदा बाँध्नुहुन्छ अरे नि।
त्यो भनिन्छ यहीँ सुन्ने र
ए पुरै डामै डाम बसेछ है। आम्मामा।
झट्काएको झट्कै गर्नुहुन्छ फेरि बसेर। अब एक सेकेन्ड बस्ने
ए
नत्र
होइन, नबाँधिकन अब आफ्नो काम हुन्छ, अब काम पनि गर्नै पर्यो।
कति खरखर चलेको चलेको
चले चले गर्छौ श्रीमती?
काम नहुँदा चल्दैन, छैन भनेपछि चलेपछि।
हो।
मेरो काम उहीँ गएको छ इन्डियातिर, यहीँ बसेपछि
ए अनि के भन्नुहुन्छ नि उहाँले चाहिँ तपाईँलाई?
भएन अब तपाईँ त बस्नुहोस् म गर्छु भन्छ।
हो माया गर्नुहुँदो रहेछ है?
माया त गर्छु नि पैसा लागि।
पैसाको लागि माया गर्छिन्? किन पैसा कति छ र हाम्रो प्रकाशसँग?
नभए पनि जसरी पनि पाउनु पऱ्यो। अब पाउनको लागि भए नि पैसा नआए नि खेल्छु,
पैसा माग्नुहुन्छ श्रीमतीले?
कोही कतै पाइएला भन्ने पनि छैन, नदिने हुन्छ भन्नेतिर जान्छु। बुढो हुन थालेँ कि मन पराउने हो, काम पनि अब कसले खोज्दै हिँड्छ र।
हो र? कति वर्षको हुनुभयो प्रकाश?
म 30 वर्षको हुन थालेँ।
30 वर्ष हो?
हजुर।
हो 30 वर्ष हो?
30 छैन, अब 32 लाग्नुभयो अहिले त।
32 वर्ष अरे प्रकाश।
यसलाई पनि थाहा होला।
माया भन्दा शङ्का धेर हुने भयो, आँसुको भेल सम्झेर रुनेको, ओइ माया ओइ, ओइ माया ओइ, ओइ माया ओइ, तिम्रो फोन नआउँदा बसे म त रोइ, तिम्रो फोन नआउँदा बसे म त रोइ।
बसेमा
कतिचोटि भागिसक्नु भयो, त्यही भएर पनि डर लाग्छ, बाँधेरै सुत्छु। अब काममा जाँदा पनि बाँधेरै हो जाने, अब होस छैन, भेटाएको जे पनि खाइदिने। अब भित्र औषधिहरू हुन्छ, लाइटहरू छ, अब ग्यास अन गर्दै पनि अब जस्ताको टर आगो उत्तिकै टिपिहाल्छ, एकदम डर लाग्छ। कोही छैन, अब अरू केही नभए पनि उहाँलाई मात्रै घरमा लगेर राखिदिएको भए पनि म फुकेर हिँड्न पाउँथेँ कि। अब उहाँको खर्च हेर्ने थिएँ, अब उहाँको के कति लाग्थ्यो, औषधि खर्च, खाना खर्च सबै हेर्थेँ, बच्चाहरूको लागि केही गर्न सक्थेँ अलिअलि भए पनि। अब त्यस्तो केही भएन, अब आर्थिक त त्यस्तै हो, अब उहाँलाई राख्न समेत मानिदिनु भएन।
दर्शक महानुभावहरू नमस्कार, म मिलन केसी। आज हामी यति बेला अनामनगरमा छौँ र सामाजिक रूपमा जातीय विभेदमा परेका प्रकाश ज्ञवाली र पार्वती बिश्वकर्मा हुनुहुन्छ। उहाँहरूको अन्तर्जातीय विवाह हो र अन्तर्जातीय विवाहको क्रममा चाहिँ प्रकाश ज्ञवाली तनावको कारण भनौँ अथवा पीडाका कारण उहाँ डिप्रेसनमा पुग्नुभयो र अहिलेसम्म पनि उहाँको भने जस्तो होस अथवा भनौँ उहाँको उपचार हुन सकेको छैन र अहिले एकदमै निकै गाह्रो अवस्थामा हुनुहुन्छ। एउटा श्रीमतीले श्रीमानलाई दुःख पर्दा यतिसम्मको साथ दिँदो रहेछ भन्ने एउटा उदाहरण तपाईँहरूले पाउन सक्नुहुनेछ। यदि श्रीमानको ठाउँमा श्रीमती, श्रीमतीको ठाउँमा श्रीमान भएको थियो भने पनि यो अवस्थासम्म साथ हुँदैन थियो होला। श्रीमतीलाई दुःख परेको थियो भने श्रीमानले छोड्ने यी चलनहरू तपाईँहरूले भोग्दै आउनु भएको छ, देख्दै आउनु भएको छ। तर एउटा श्रीमतीलाई जति पीडा परे पनि, जति गाह्रो अवस्था परे पनि, श्रीमानको होस नआए तापनि जुन एउटा उदाहरणीय रूपमा उहाँले साथ सपोर्ट आफूले सकेको गुजारा गर्दै आउनु भएको छ र दोहोरी साँझमा काम गर्नुहुन्छ पार्वती बिश्वकर्मा। उहाँले अहिलेसम्म दोहोरी साँझबाटै कमाएको पैसाले श्रीमानलाई उपचार गर्ने, दुईटा छोराछोरीलाई पालन पोषण गर्ने, शिक्षा दीक्षा दिने काम गर्दै आउनु भएको छ। र तपाईँहरूले यो कथा व्यथालाई लिएर धेरैभन्दा धेरै सेयर गर्नुहोला र यदि तपाईँहरूले सक्नुहुन्छ भने धेरै थोरै सहयोग गरिदिनु होला। भिडियो हेरेर मनोरञ्जन मात्र नलिदिनु होला, किनभने यो परिवारमा एकदमै दुःख छ, एकदमै समस्या छ, जुन अन्तर्जातीय विवाहकै कारण। हुन त अन्तर्जातीय विवाहलाई त जुन नेपाल सरकारले मान्यता दिइसकेको छ, तर अझै पनि समाजमा गाउँघरमा भने जस्ताको तस्तै छ भन्दै बाँकी कुराकानी उहाँहरूसँगै गर्नेछु। यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रकाश नमस्ते।
नमस्ते, अनि हजुरलाई के छ?
एकदम ठिक छ। के छ तपाईँको?
ठिक छ।
ठिक छ?
हजुर।
पार्वतीजी के छ खबर?
सब ठिकै छ अहिलेसम्म त।
ठिकै छ है।
हजुर।
भनेपछि अब अहिले पनि श्रीमानको त्यस्तै छ अवस्था, भने जस्तो सुधार हुन सकेको छैन।
छैन, त्यस्तै नै हो। अब व्यवहार नै त्यस्तै हो। अब भेटाएको जे पनि खाने हो, अब एक सेकेन्ड बस्ने होइन। अब होसको कुरा खासै होइन गर्ने। अब कुरा गर्न थाले।
के छ प्रकाश, श्रीमतीले के काम गर्नुहुन्छ थाहा छ?
श्रीमतीले स्त्रीको काम हो। हजुर।
अनि के छ, तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
मेरो पनि काम यही हो भन्ने छैन, अब जुन पऱ्यो त्यही हो।
जुन पऱ्यो त्यही गर्नुहुन्छ?
स्टुडेन्ट, उसको स्टुडेन्ट हो।
कति कमाउनुहुन्छ?
यो कमाउन 20-25 हजार महिनामा।
ए 20-25 हजार कमाउनुहुन्छ है।
हजुर।
भनेपछि अब उहाँले कमाउनुहुन्छ अरे पार्वतीजी
कमाउनुहुन्छ बस्दै,
बस्दै है।
बसेर कमाउनुहुन्छ। अब के गर्नु, हालतै त्यस्तै छ।
तपाईँले नै हेरिराख्नु पर्ने अवस्था छ होइन, तपाईँले नै कमाएर पालिराख्नु भएको छ है श्रीमानलाई।
हजुर,
पाल्ने त नभनौँ, जे होस् स्याहार सुसार घर खर्च टार्नु भएको छ।
एकदम
गाह्रो छ नि है घर खर्च टार्न, तपाईँलाई निकै गाह्रो छ, समस्या छ।
गाह्रो त अब एकदमै गाह्रो छ। के गर्नु, अब चाहे जस्तो केही गर्नु पाइँदैन। अब जे चिजको लागि आवश्यक हो त्यही चिजमा खर्च गर्ने हो। अब एक रुपियाँ बचत हुँदैन। पढाइ खर्च हेऱ्यौ नानी बाबुको, अब उहाँको औषधि खर्च यताउता ठिक्क हुन्छ, एक रुपियाँ बच्दैन। त्यही नै हो।
श्रीमानलाई यसरी लिएर हिँड्दै गर्दा अरूले चाहिँ के भन्छन् समाजतिर?
समाजतिर त अब राम्रै कुरा गर्नुहुन्छ। सायद अब आफ्नै कास्ट भइदिएको भए पनि यसरी सम्हालेर राख्ने थिएनन् होला, अब उहिले छोडेर हिँड्थे होला। अब एकदम राम्रो काम गरिछौ, एकदम धेरै सपोर्ट गर्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ सबैले।
राम्रो कुरा गर्नुहुन्छ है।
हजुर।
अनि कतिपयले चाहिँ अब श्रीमान यस्तो भएको मौका पनि छोप्छन् भन्छन् नि यो समयमा,
त्यस्तो त छैन खै कहीँ नि त्यस्तो नराम्रो व्यवहार गर्नेहरू, त्यस्तो सोच लिएर आउने मान्छेहरू खै त्यस्तो अहिले भेटाएको छैन कि मैले।
छैन है?
राम्रै कसैले अब इन्टरभ्यूहरू हेरेर धेरैले अब दोहोरीहरूमा पनि धेरै राम्रो सपोर्ट गर्नुहुन्छ। धेरै महान हौ तिमी, यस्तो अवस्थाको श्रीमानलाई यसरी रेखदेख गरेर बसिछौ, भोलिको दिनमा पनि यस्तै राम्रो गरेर जानु, तिमीलाई भगवान्ले साथ दिन्छन्, यस्तै धेरै राम्रो राम्रो कुरा गर्नुहुन्छ।
अब श्रीमानको होस आउँदैन, केही पनि हुँदैन, सुधार भन्ने पनि हुन्छन् होला नि, छोड्दे श्रीमान के बसिरहन्छौ भन्ने पनि हुन्छ होला नि, त्यस्तो भन्नेहरू हुन्छन्
त्यस्तो भन्नेहरू त अब त्यस्तो त छैनन्, अहिलेसम्म भेटेको छैन। अब राम्रोसँग अब औषधि उपचार गर, टाइम त लाग्छ, लाग्न त ठिक हुन पनि सक्छ, अब राम्रोसँग गऱ्यो भने भनेर साथ सपोर्ट दिनुहुन्छ सबैले, राम्रो कुरा गरिदिनुहुन्छ, त्यही नै हो।
हो है। भनेपछि साथ सपोर्ट चाहिँ छ।
हजुर।
के भन्नुहुन्छ खासमा?
खासमा त
अब श्रीमानलाई सुधार होला या नहोला त्यो चाहिँ तपाईँलाई कतिको पीडा छ नि?
पीडा त एकदमै लाग्छ। अब एक वर्षभन्दा यतै आइसक्यो, अब सुधारको कुनै नाम नै छैन। कुरा त्यस्तै नै हो, व्यवहार त्यस्तै हो। कहिलेकाहीँ त हुँदैन कि जस्तो पनि लाग्छ।
अस्पतालमा उपचार नै भइरहेछ नि है, गरिराख्नु भएको छ?
गरिरहेको छु औषधि उपचार त, यो औषधिले नि खासै त्यस्तो केही असरै देखाउँदैन।
छैन है? के छ अब बिसेक हुन्छ कि हुँदैन होला त प्रकाशलाई? के छ अब पहिलाको भन्दा अलिक सुधार भयो कि पनि भन्छन् धेरै दर्शकहरूले फेरि।
सुधार त अब पहिला अब हिँडेको ठाउँ बसेको ठाउँबाट हिँडडुल गर्न सक्नुहुन्थेन, खानासाना खान नसक्ने त्यस्तो अवस्था थियो। त्यो त छैन। अब हिँडडुल जहाँ पनि पुग्नुहुन्छ, यताउता हिँडडुल गर्दाखेरि खाना पनि आफै हो अहिले खाने त। अब सुधार पनि त्यही हो, शरीर ठिक छ, दिमाग नै चलेन, त्यही हो।
ए
अब
प्रकाश के छ, कति बजे हिँडे बिहान?
बिहान त होइन, खाना खाएपछि हिँड्यो हो। कति बजेको थियो?
हो, कहाँ हिँडौँ भनेर हिँड्नु भएको?
11 बजेको कति बजेको यहीँ आउने भनेरै आएको।
ए अनि के छ, तपाईँ औषधि खानुहुन्छ कि हुँदैन?
औषधि खान्छु तर अहिले त औषधि पाइएन अहिलेसम्म, बिहानदेखि अहिलेसम्म पाइएन।
हो
अब साँझ पाइन्छ भनेछन्।
हो। अनि खाना
खाना त खाइएछ।
खाइयो?
हजुर।
कसले पकाएको नि खाना?
खाना आमाले।
आमाले?
हजुर।
अनि ऊ चाहिँ को हो नि उहाँ चाहिँ तपाईँको?
को?
को हो तपाईँको?
मेरो भाउजू।
भाउजू हो?
हजुर।
ए अनि भाउजू कहिलेबाट भाउजू नि? आफ्नो श्रीमतीलाई नि भाउजू भन्ने हो त?
एक महिना भइसक्यो।
तपाईँको श्रीमती होइन?
होइन,
माया लाग्दैन श्रीमतीको?
मेरो श्रीमती नै होइन त कसरी माया लाग्छ?
को हो त?
माया त लाग्छ तर मेरो भाउजूको श्रीमती कहाँबाट हुन्छ?
हो भाउजू हो।
भाउजू हो।
अनि दाइ कता हुनुहुन्छ त नि?
दाइ इन्डियातिर जानुभयो।
ए इन्डियातिर जानुभएको छ।
हजुर।
अनि श्रीमतीलाई चिन्नुहुन्न त है?
त्यस्तै हो। अब कहिले दिदी, भाउजू, माइजू, आमा त्यही हो भन्ने।
तर कोठामा जाँदाखेरि सिकाउनुहुन्न?
कहिलेकाहीँ कोठामा जाँदा त म को हो भन्यो भने दिदी, भाउजू, आमा भन्नुहुन्छ। अनि म तपाईँको बुढी हो भन्यो भने अब कसरी आमा भइस, कसरी बुढी भइस, त दाइको बुढी हो भन्ने यस्तै यस्तै कुरा गर्नुहुन्छ। अब के भन्नु।
अनि के छ त प्रकाशले कहिले बिहे गर्ने त?
गर्नु पर्ला नि, अझ 4-5 महिना छ, महिना भन्नाले वर्ष छ, त्यसपछि गर्नु पर्ला।
कस्तो केटी बिहे गर्ने तपाईँले?
जसो आउँछ त्यसै गर्ने।
राम्री?
राम्री कसो गर्ने अब हेरौँ।
उहाँ जस्तै राम्री
हजुर त्यस्तै हो।
हो? अनि प्रकाशको अस्ति जन्मदिन पनि रहेछ है।
हजुर
अनि के छ श्रीमानलाई जन्मदिनको विस गर्नुभयो कि भएन?
गरेँ होस् त।
के भनेर गर्नुभएको थियो?
अब
बोलाएको छैन नि, के भनेर गर्ने भने।
ह्याप्पी बर्थडे बुढो भनेको, अब तिमीलाई नि ह्याप्पी बर्थडे भन्नुभयो।
ए एकचोटि ह्याप्पी बर्थडे भन्नु त।
त्यही हो,
Happy birthday.
होइन हो, तपाईँको चाहिँ बर्थडे हो नि।
मेरो त ल my birthday to you,
तपाईँ भनिदिनुहोस् त।
ह्याप्पी बर्थडे बुढो,
thank you बुढी।
Thank you भन्नुभयो त है आज त।
welcome. कहिलेकाहीँ फेरि बुढी पनि हो भने फेरि उत्तिखेरै के के भन्नुहुन्छ भन्नुहुन्छ।
ए फेरि अहिले बुढी भन्नुभयो?
अचम्म
उसले बुढो भन्ने त मैले बुढी भन्ने त
कहिले चाहिँ पार्वती भनेर नामैले पनि बोलाउनुहुन्छ कहिले।
ए बुढो भनेपछि बुढी भन्नु पऱ्यो भन्नुहुन्छ त उहाँले।
अनि के भन्ने।
ए
ए बुढो भन्यो नि बुढी भन्नुपर्छ?
अनि ल कान्छा ह्याप्पी बर्थडे टु you भनेर ल कान्छी हुन्छ ल ठिकै छ भन्नुहुन्छ। कता कतारले
अनि प्रकाशको के छ, हात सुन्ने रहेछ नि है, के भएको?
चलाउनु त्यो साङ्लाले गर्दा हो कि कुनै झट्काको झट्कै गर्नुहुन्छ बाँध्दाखेरि।
म कामै गर्दा
अब
ए एउटा हात त ठुलो सुन्ने छ त है।
हजुर
यो सुन्ने छ यो कुरो
अनि हात किन यस्तो यस्तो गरेको थियो सिक्रीले बाँध्दा?
खालि अब बाहिर बाँध्दाखेरि
गर्नु पऱ्यो नि। अहिले जोडले बाँध्न जान्छ नि,
किन?
एक सेकेन्ड होइन बस्ने, नबाँधिकन काम गर्नै होइन दिने, पछि पछि भागेको भागै गर्नुपर्छ।
जोड हुन्छ नि।
ए भनेपछि के अब के उपचार हुन्छ कि हुँदैन त यो प्रकाशको?
हुन्छ, यो साँझमा लगाउनु पर्छ
के लगाउने?
औषधि।
औषधि लगाउने हो?
नचलाउन कति चलाउनु,
भनेपछि त हात धेरै ठुलो सुन्निएछ। अब सिक्री चाहिँ किन बाँधेको नि प्रकाश?
कहाँ सिक्री छ र?
सिक्री अस्तितिर कोठामा हुँदा बाँध्नुहुन्छ अरे नि।
त्यो बानिन्छ यहीँ सुन्निएर।
ए पुरै डामै डाम बसेछ है।
आमामो, ए
हजुर, झट्काको झट्कै गर्नुहुन्छ फेरि बसेर, अब एक सेकेन्ड बस्ने होइन, नबाँधिकन अब आफ्नो काम हुन्छ, काम पनि गर्नै पर्यो।
मतलब कति खरखर चलेको चलेको
चले चले गर्छौ श्रीमती?
काम नहुँदा चल्दैन, छैन भनेपछि चलिन्छ।
हो।
मेरो काम उहीँ गएको छ इन्डियातिर, यहीँ बसेपछि
ए अनि के भन्नुहुन्छ नि उहाँले चाहिँ तपाईँलाई?
भएन अब तपाईँ त बस्नुहोस् म गर्छु भन्छ।
हो, माया गर्नुहुँदो रहेछ है।
माया त गर्छु नि पैसा लागि।
पैसाको लागि माया गर्छिन्? किन, पैसा कति छ र हाम्रो प्रकाशसँग?
नभए पनि जसरी पनि पाउनु पऱ्यो। अब पाउनको लागि भए नि पैसा नआए भने खेल्छु,
पैसा माग्नुहुन्छ श्रीमतीले?
कोही कतै पाइएला भन्ने पनि छैन, नदिए नि हुन्छ भन्नेतिर जान्छु। अनि
अनि प्रकाशको छोरी कता छ नि? छोरी
छोरी घरतिरै छ, यहीँ घर।
कुन ठाउँ? यही घरमै छ।
हजुर,
भनेपछि अब होसमा को कुरा त केही नै गर्नुहुन्न रहेछ है।
त्यस्तो नि अब खासै छैन, होसको कुरै होइन गर्ने।
अनि के छ अहिले अब सहयोग के छ? अब पहिला धेरै थोरै सहयोग गर्नुभएको थियो दर्शकहरूले, अब तपाईँहरूलाई निकै गाह्रो छ अहिलेको यो समयमा। एउटा श्रीमतीले श्रीमानलाई हेरेर बस्नुको एउटा छुट्टै पीडा छ। अब आफू काममा गएर पाल्नको लागि पनि त निकै गाह्रो छ। छोरी, अब छोरीहरू हुनुहुन्छ होइन, दुईवटा छोरी है, अब छोरा र छोरी हुनुहुन्छ।
छोरा र छोरी।
अब श्रीमानलाई हेर्न पर्यो, खर्च छ महिनामा, कसरी टारिरहनु भएको छ?
टार्नु त टारिरहन्छ।
अहिले त त्यो दोहोरी साँझकै भरमा अब टिप्सहरू अलिअलि अनि तलब गरेर चलाएर।
जेनतेन चलाउनु भएको छ।
हजुर,
अनि प्रकाशको के छ, गर्लफ्रेन्ड छ कि छैन?
गर्लफ्रेन्ड छैन, छैन।
छैन? किन नबनाउनु भएको त?
बनाउन त्यत्तिकै मलाई गर्लफ्रेन्ड चाहियो भनेर जाने भएर गर्लफ्रेन्ड चाहियो भन्दै उफ्रिने कुरो भएन। अब कोही बनेर आएको छैन।
खोइ बनेर आएन, किन होला त मन नपराएको प्रकाशलाई? प्रकाश चुच्चो भएर हो कि?
अब बुढो हुन थाल्यो कि अब मन पराउने हो, काम पनि अब कसले खोज्दै हिँड्छ र।
र कति वर्षको हुनुभयो प्रकाश?
म 30 वर्षको हुन थालेँ।
30 वर्ष हो?
हजुर,
हो, 30 वर्ष हो,
30 छैन अब 32 लाग्नुभयो अहिले त।
32 वर्ष अरे प्रकाश।
यसलाई पनि थाहा होला।
अनि उहाँको बुवा आमा कतै फोन छैन है?
बुवा त हुनुहुन्न, बितिसक्नुभयो।
आमा
आमा हुनुहुन्छ फेरि कहिलेकाहीँ गर्नुहुन्छ फोन, त्यही सन्चो बिसन्चो।
फोन गर्नुहुन्छ, के कस्तो छ भनेर सोध्नुहुन्छ?
हजुर, एकैछिन सन्चो बिसन्चो सोध्ने। अनि
तपाईँको आमा बुवा?
मेरो आमा बुवा उता गाउँतिर हुनुहुन्छ।
अनि छोरीहरू के छ? छोरी छोरा आमा बुवासँगै हुनुहुन्छ?
हजुर, उतै छन्, गर्छन्, कुरा हुन्छ।
के छ, फोन गर्छन् नानीहरूले? के भन्छन्?
के भन्ने अब मम्मी कहिले आउनुहुन्छ भन्छ नानी बाबुहरूले। अब बर्खाको बाटो छ, खै जान पनि अलिक कठिन, खर्च उस्तै, बाटो पनि धेरै बिग्रिन्छ गाउँतिरको बाटो।
खर्च लाग्छ?
त्यही भएर अब यो बर्खाभरि नजाने भनेर सोचेर हो, दसैँतिर जानुपर्छ कि भनेर सोचेको।
के छ प्रकाश, ससुराली कहिले जाने हो?
ससुराली अब घर गएको बेला।
घर गएको बेला?
हजुर,
भनेपछि को को हुनुहुन्छ नि घरमा?
घर मम्मी बाबाहरू दाइ।
दाइ हुनुहुन्छ?
हजुर,
उहाँको आफ्नो दाइ नै हुनुहुन्छ है?
हुनुहुन्छ दुईवटा
दुईजना भाइ पनि हुनुहुन्छ?
भाइ छ।
भाइ हुनुहुन्न, दुईवटा दाइ हुनुहुन्छ,
कहाँ हुनुहुन्छ दाइहरू चाहिँ?
दाइहरू अब इन्डियातिर पनि हुनुहुन्थ्यो, अब नेपालतिर नि आउनुहुन्छ काम
दुइटै दाइ मलेसिया हुनुहुन्छ।
नेपाल।
गर्नलाई।
ए हो।
हजुर,
अनि प्रकाशलाई गीत नै गाउन आउँछ अरे नि है?
गीत पनि आउँछ, गीत पनि गीत आउँदैन भनौँ कि आउँछ भनौँ,
ल गाउनु त प्रकाश आज गीत गाउनु न एउटा,
कुन गीत गाउने खै
कुन गाउनु मन लागेको छ गाइदिनुहोस्।
आउँदैन। होइन,
आउँदैन? पार्वतीजी कुन गीत गाउनुहुन्छ आज?
एक हप्ता अगाडि आएको ओइ माया ओइ।
ओइ माया ओइ आइसक्यो अर्को गीत नि है।
हजुर हजुर
भनेपछि तपाईँलाई जे होस् गीत बजारमा आइरहन्, जे होस् धेरै थोरै साथ सपोर्ट भइरहेछ है।
हजुर हजुर, एकदम। त्यही गीत अलिकति गुनगुनाउन चाहन्छु। माया भन्दा शङ्का धेर हुने भो, आँसुको भेल सम्झेर रुनेको, ओइ माया ओइ, ओइ माया ओइ, ओइ माया ओइ, तिम्रो फोन नआउँदा बसे म त रोइ, तिम्रो फोन नआउँदा बसे म त रोइ।
बसेमा
अनि प्रकाश त चकचक गराइ गराइ गर्छ अरे, खालि चलेको चलै गर्छ अरे नि हो।
किन चल्छु र काम नपरे त चल्ने कुरै हुन्न नि, काम परे मात्रै चलिन्छ।
हो र? हो। अनि के छ प्रकाशले कहिलेदेखिबाट हो गीत गाउन थालेको चाहिँ?
गीत गाउन त सानैदेखिबाट हो, अब यस्तो गीत त गाइन्थेन, ठुलो भयो यस्तै चल्ने हो, ऊ यस्तो हो, ऊ यस्तो हो भन्न थालेपछि यस्तो पो रहेछ भन्ने। अनि गेडाङगुडुङ जुन मन लाग्यो त्यही गीत गाएपछि
हो। अनि प्रकाशलाई के छ घुम्न अहिले कतिको गइराख्नु भएको छ?
मन लाग्दैन घुम्न जान नि। अब कहिलेकाहीँ आफै घुमिन्छ, घुम्नु पऱ्यो भने त्यत्तिकै के घुम्ने अर्कालाई घुमाउनलाई, त्यस्तो त कामै छैन।
घुमाउन लाने मान्छे छैन
छैन,
है। अनि के छ अहिले पार्वतीजी, अब गीत कतिको राम्रो भइरहेको अहिले ओइ माया ओइ?
राम्रै भइरहेछ अब त्यतिको। अहिले त 30-31 जति गएको छ भ्युज, बिस्तारै जाला।
कुन च्यानलबाट आएछ?
लाग्दैन एउटै।
प्रकाश बराइली युट्युब च्यानलबाट राखेको राम्रै भइरह, बिस्तारै बिस्तारै होला, हेरौँ।
अनि के छ अहिले शेरमानलाई के छ सिक्री बाँधेरै निस्किने हो? प्रकाश आउनु आउनु न, बस्न बस्न।
आएँ म भर्खरै यहाँ जागिरहेको छ।
अब सिक्री त बाँधेरै हो, अब दिउँसो काम गर्दा पनि बाँधिदिन्छु, एक सेकेन्ड बस्नुहुन्न, काम नसिद्धिनुसम्म बाँधेरै हो। अनि त्यसपछि अब एकैछिन दिउँसो सुत्दाखेरि पनि बाँधेरै राखिदिन्छु। अब आफू थाकेको हुन्छ, कहिले निद्रा पुगेको हुन्न, दिउँसोमा बेस पनि अब निदाउन पनि पाएँ, होसै नपाएर त्यस्तो उसमा फेरि अब जागेर कतै भाग्नुहुन्छ कि भन्ने डर लाग्छ। त्यही भएर त्यसरी कतिचोटि भागिसक्नु भयो, त्यही भएर पनि डर लाग्छ, बाँधेरै सुत्छु। अब काममा जाँदा पनि बाँधेरै हो जाने, अब होस छैन, भेटाएको जे पनि खाइदिने। अब भित्र औषधिहरू हुन्छ, लाइटहरू छ, अब ग्यास अन गर्दै पनि अब जस्ताको टर आगो उत्तिकै टिपिहाल्छ, एकदम डर लाग्छ। त्यही भएर
अनि के छ अब सुधारै नहुने भएपछि गर्ने के त?
खै अब के गर्ने गर्ने केही सोच्नै सकेको छैन म त।
कसरी जहिले अब शेरमानलाई नि पाल्न नसकिएला, भविष्यको कति चिन्ता लाग्छ?
अब यस्तो भविष्यको त एकदमै चिन्ता छ। अब साना त्यत्रा बच्चा छन्, उनीहरूको लागि केही गर्न पर्ने छ। अब त्यत्रो बच्चाहरू बल्ल त सानो सानो बच्चा बल्ल स्टार्ट छ स्कुल पढ्नको। अब अहिले त ठिकै छ, जनतन गरेर अलिअलि पढाउनु अरे। अब पछि पछि बढ्दै जाँदा अब जति बढ्यो उति अब पैसा उति खर्च हुने हो। अब
अब एउटा भएको शेरमानको नि होस छैन होइन, अब कतैबाट साथ सपोर्ट छैन, अन्तर्जातीय विवाहकै कारण अब तपाईँ विश्वकर्माकी छोरी, उहाँ ब्राह्मण समुदायको छोरो, अब जातकै कारण अथवा जातीयताकै कारणले गर्दा तपाईँहरूलाई अब कतैबाट सपोर्ट पनि छैन है,
एकदमै अब होस् हजुर छैन त्यस्तो सपोर्ट त। अब सपोर्ट भइदिएको भए त अब त्यस्तो कोही छैन।
कसैले हेर्ने दुःख पर्दा साथ दिने कोही हुनुहुन्न।
अब अरू केही नभए पनि उहाँलाई मात्रै घरमा लगेर राखिदिएको भए पनि म फुकेर हिँड्न पाउँथेँ कि। अब उहाँको खर्च हेर्ने थिएँ, अब उहाँको के कति लाग्थ्यो, औषधि खर्च, खाना खर्च सबै हेर्थेँ। बच्चाहरूको लागि केही गर्न सक्थेँ अलिअलि भए पनि। अब त्यस्तो केही भएन। अब आर्थिक त त्यस्तै हो। अब उहाँलाई राख्न समेत मानिदिनु भएन। अब के गर्नु, कहाँ राखेर जानु, के गर्नु अब
प्रकाश यता सुन्नु, तपाईँ चाहिँ के हो, के कसको छोरो हो?
म थानेश्वर ज्ञवालीको।
ए अनेश्वर ज्ञवाली।
हजुर,
ज्ञवाली भन्ने थर के हो?
बाहुन।
बाहुन हो तपाईँ?
हजुर,
अनि उहाँ चाहिँ को हो?
हो।
म हो
श्रीमान श्रीमती
शेर्मा शेर्मती हो। भनेपछि के छ अब तपाईँ कोसँग विवाह गर्ने?
के भन्छ अस्ट्रेलिया।
हिरोनीसँग?
दमै दमै
कोसँग बिहे गर्ने
दमै भने
हो? मनपर्छ?
मन त पर्दैन, मन नपर्ने पनि गर्नु परेछ।
ए गर्नु पर्यो।
अलि ठुलो रिश्तेदार हो।
किन
अब उनीहरूको पनि राम्रो लाग्छ नि।
हो मनपर्छ?
पर्छ।
भनेपछि के भन्छ भन्छ प्रकाशले है।
कुराको टुङ्गै छैन, के बोल्यो भन्ने पनि थाहा छैन, के गरेछु भन्ने पनि थाहा छैन, अब के खाँदैछु भन्ने पनि थाहा हुन्न। कहिले माटो चबाउँदै बस्नुहुन्छ, घाँस अब देख्न हुन्न, घाँस निकाल्दै खाँदै गर्ने हो।
ए त्यो अघि नै पात टिपिरहेको थियो है।
बाटोभरि पनि टिप्दै हो, यस्तो हिँडाल्ने भने त बाटोमा टिप्दै हिँड्दै हो खाँदै। अनि
अहिले सहयोग चाहिँ कतैबाट पनि छैन है।
छैन अहिले चाहिँ सहयोग खासै छैन।
अब केही सहयोग गरिदिएको भयो भने केही अलिकति साथ हुन्थ्यो कि भन्ने लाग्छ है। अब खान पर्ने हुन्छ,
अब लाग्न त लाग्छ अब भनेर त्यही त कि अब सहयोग भन्ने कुरा अब उहाँहरूको इच्छाले गर्ने कुरा हो।
कहिलेसम्म माग्ने सहयोग पनि माग्न नि।
अब आफू माग्दै हिँड्न पनि त्यसरी नसकिने।
हो, दुःख देखेर कसरी सहयोग गर्यो भने हो भन्ने त हो है।
अब त्यही त हजुर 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 हजुर।
अनि के छ, उपचार गर्ने पैसा छ कि छैन ज्ञवालीसँग?
अलिअलि होला, धेरै त छैन, त्यही 1000 1500 2000।
कति छ? खोइ देखाउनु त तपाईँ गोजीमा कति छ, कति रुपियाँ छ गोजीमा?
अहिले त छैन 1000 1500, 1-2 सय होला,
अहिले देखाउनु त गोजीमा कति छ निकालेर।
छैन भने
छैन?
अहिले छैन, घरमा होला अहिले।
कोसँग छ त पैसा? अनि यहाँ त केही किनेर खान पर्यो भने के गर्ने,
पऱ्यो भने माग्ने, भोलि भोलि आउँदाखेरि दिउँला भन्ने।
कसलाई माग्ने?
अब यहाँ उसले अध्यक्षहरूले जसको काम गरेपछि उसैले दिनु पऱ्यो नि, अनि घरबाट कसले लिएर आउँछ र दिँदैन,
हो। अनि उहाँको माया लाग्छ लाग्दैन तपाईँलाई?
माया लागिहाल्छ नि।
लाग्छ?
हजुर,
I love you नभन्ने कि नभन्ने त?
I love you नभन्ने नि, अब I love you भन्ने होइन, हामीले नमस्कार दिदी भन्नु पऱ्यो नि।
ए हो, ए नमस्कार भन्नु पर्यो।
अनि दिदीलाई I love you भनेर कसलाई फेरि नमस्कार दिदी भन्ने त
ए है हुन्छ। अब हामी अन्तिममा छौँ, के भन्नुहुन्छ पार्वतीजी? अब श्रीमानको यस्तो अवस्था छ, धेरै थोरै मैले नै तपाईँहरूमा सहयोगको अपिल मागेँ, 5 रुपियाँ 10 रुपियाँ 500 1000 तपाईँहरूले आफ्नो गच्छे अनुसार जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। पार्वती बिश्वकर्मा र जुन प्रकाश ज्ञवालीको कथा व्यथा देख्नु भएको छ, एउटा नारीलाई यतिसम्मको हदसम्मको यो पीडा तपाईँहरूले कसरी चाहिँ तपाईँहरूले यो देख्न हेर्न सक्नुहुन्छ? एउटा पीडित एउटा कुनै चेलीलाई यस्तो गाह्रो अवस्था परिरहेको छ, तपाईँहरूले अवश्य पनि दुःख देख्न सक्नुहुन्न, धेरै थोरै सहयोग गरिदिनु होला।
यहाँ बस्नु त, यहाँ 5 मिनट।
अन्तिममा
अन्तिममा सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद। मिडियाहरूले धेरै साथ सपोर्ट दिनुभएको छ, यहाँसम्म ल्याइदिनु भयो, मेरो दुःख पीडाहरूलाई संसारमाझ पुर्याइदिनु भयो। धेरै धेरै ठुलो हेल्प गर्नुभएको छ हजुरहरूले, धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। अनि मलाई यहाँसम्म बाटो देखाउनु हुने मेरो दाईहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै सम्झिन चाहन्छु र सहयोगीदाताहरू सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु। उहाँहरूलाई आफ्नो मेरो दुःखलाई आफ्नो दुःख सम्झेर धेरै थोरै जति सक्नुभयो धेरैले सहयोग गरिदिनु भयो, उहाँहरूप्रति पनि धेरै धेरै आभारी छु म हजुरहरूप्रति, एकदम धेरै धेरै मनैदेखि सम्झिन चाहन्छु।
प्रकाशलाई चाहिँ को उहाँको मनपर्छ, कस्तो लाग्छ उहाँ, कस्तो लाग्छ तपाईँलाई?
के? उहाँ राम्रै हुनुहुन्छ, उहाँले अब जे सुनिएको छ राम्रै भन्नुहुन्छ, अब नबोलेको त के सुन्नु।
राम्रो हुनुहुन्छ? हो, के के भन्नुभएको छ अहिले?
अहिले त अब के के भन्नुभयो सबै सुन्नलाई बसिया पनि छैन, कुनै कुनै बस्नलाई।
मनपर्ने कुरा के हो उहाँको?
अब के के भन्नुभयो खै मैले पनि खासै सुनेको छैन।
हो है, मनपर्ने कुरा चाहिँ के हो उहाँको बानी?
मनपर्ने कुरा अब उनै गरिँदैन र अब अरू सुन्ने छैन भयो भन्दै बाहिर बाहिर हिँडिदिन्छ। त्यो गर्दा यो गायो भन्न पनि आफूलाई अनुमति छ।
हो हो है, हुन्छ, हस्, धन्यवाद है।
हजुर। ल।
धन्यवाद।